शिवरात्रिमा नाङ्गा जोगी आउँछ, नाङ्गै है, नाङ्गै जोगी आउँछ र यहाँका भयभरका चेलीबेटीलाई है नाङ्गै लिङ्ग ढोगाउँछ। अनि यहाँका चेलीबेटीहरू लिङ्गमा ओम नमः शिवाय भनेर लिङ्ग ढोगेर है के गरे?
के गरे भनिदिनुहोस्।
मधेसीको लिङ्ग ढोगेर नेपाली चेलीहरूलाई धर्म हुन्छ?
हुँदैन।
हुन्छ, तपाईँ आफै भन्नुहोस् त, त्यो के गरेको? त्यो त हेपेको होला नि।
कसको ढोगेर हुन्छ त भन्नुहोस् न।
बरु आफ्नै श्रीमानको ढोग्दा धर्म होला नि, होइन? अब भारतको मधेसीको लिङ्ग ढोग्नलाई नेपाली चेलीहरू लाइन लाग्छन्। अझ त्यो लिङ्गमा घन्टा झुन्ड्या छ, त्यो घन्टा नि बनाउँछन्, यसरी छोएर ढोग्छन्। अनि त्यो हेपेको हो कि हेपेको हो त, त्यो के हो त?
आफै जान जान हेपिएको।
अनि हेपेको होइन त। अनि मलाई भारतले हेप्यो भन्छ।
होइन,
भारतको लिङ्गै ढोग्न पछाडि पर्दैन नेपाली चेलीहरू। अब यहाँ आउन लाग्यो पर्छ, शिवरात्रि कहिले हो है, यसै लाइन बस्छन्। अब अनि धर्म गरेको रे, मधेसीको लिङ्ग ढोगेर धर्म हुन्छ?
ती चेलीलाई के छ त हजुरको सन्देश?
मेरो सन्देश, मधेसीको लिङ्ग ढोग्नुभन्दा आफ्नै पैको ढोग, त्यो चाहिँ धर्म होला, होइन? अब मधेसीको लिङ्ग ढोगेर खुब धर्म गर्ने भनेर ओठमा लाली लाएर होइन धर्म गरेर आएको भनेर, अनि यो कसले हेप्या हो त? हेपेको कि हेपेको हो? तपाईँ आफै भन्नुहोस्, हेपेको कि हेपेको?
आफै।